हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी म्याट्रिसेसको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के क्वेसन सोधेको छ त भन्दाखेरि if A equals to 2 1 1 -2। हेरौँ त आज हामीलाई के क्वेसन सोधेको छ त भन्दाखेरि if A equals to 2 1 1 -2, prove that A A dash is equals to A dash A is equals to 5 times I, where I is a unit matrix of order 2 भनेपछि यो हामीलाई प्रुभ गर्नुपर्छ। हेरौँ त अब A equals to के छ त हाम्रो 2 1 1 -2। अब यसबाट हामीले के थाहा पाउन सक्छौँ त A dash equals to के हुन्छ त 2 1 1 -2 नै हुन्छ। किन त हेरौँ त 1 र 1 लाई इन्टरचेन्ज गर्दाखेरि के हुन्छ त त्यही नै हुन्छ। अब त्यसै गरी हामीलाई नेक्स्टमा के दिएको छ त आई दिएको छ। I is a unit matrix of order 2 भनेपछि हामीले आई भनेको के भनेको थियौँ, डायगोनल एलिमेन्ट 1 भएको, नन डायगोनल एलिमेन्ट 0 भएको स्क्वायर म्याट्रिक्स भनेपछि 2 इन्टु 2 को 1 0 0 1 हुँदो रहेछ। अब हामीलाई के निकाल्नु छ त ए ए ड्यास निकाल्नु छ। हेर्नु त 2 1 1 -2 र 2 1 1 -2। अब यो निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ भनेको थियौँ त यो रोले यो कोलमलाई मल्टिप्लाई गर्छौँ र फर्स्ट प्लेस भ्यालुमा लेख्छौँ। त्यसै गरी यो रोले यो कोलमलाई मल्टिप्लाई गर्छौँ, सेकेन्ड प्लेस भ्यालुमा लेख्छौँ। यो रोले यो कोलमलाई मल्टिप्लाई गर्छौँ, थर्ड प्लेस भ्यालुमा लेख्छौँ र यो रोले यो कोलमलाई मल्टिप्लाई गर्छौँ, फोर्थ प्लेस भ्यालुमा लेख्छौँ। भनेपछि हेरौँ त 2 into 2 plus 1 into 1, त्यसै गरी 2 into 1 plus 1 into -2, त्यसै गरी 1 into 2 plus -2 into 1, त्यसै गरी 1 into 1 plus -2 into -2। यति भयो हाम्रो। अब हेरौँ त 2 into 2 4 plus 1 into 1 5 भनेपछि 5 हुँदो रहेछ। 2 इन्टु 1 2, त्यसै गरी प्लस र माइनस माइनस हुन्छ, 2 इन्टु 1 2 माइनस 2 हुँदो रहेछ भनेपछि 0 हुँदो रहेछ। त्यसै गरी 1 इन्टु 2 2 माइनस 2 हुँदो रहेछ भनेपछि 0 हुँदो रहेछ। त्यसै गरी 1 into 1 plus -2 into -2 4 हुन्छ भनेपछि 5 हुँदो रहेछ। भनेपछि अब यसबाट हामीले 5 कमन लियौँ भने के हुन्छ त 1 0 0 1 हुन्छ। 1 0 0 1 भनेको हाम्रो के हो त आइडेन्टिटी म्याट्रिक्स हो। भनेपछि 5 आई हामीलाई प्रुभ गर्नुपर्ने, हामीले प्रुभ गऱ्यौँ। त्यसै गरी नेक्स्टमा हेरौँ, हामीलाई अझै पनि के पनि प्रुभ गर्नु छ भन्दाखेरि ए ड्यास ए पनि त्यहीसँग बराबरी हुन्छ भनेर हामीलाई प्रुभ गर्नु छ। अब ए ड्यास एले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त 2 1 1 -2 2 1 1 -2। अब यो र माथिको भ्यालु सबै सेम छ भनेपछि लास्टमा के आउँछ त 5 0 0 5 आउँछ। हामीले सिधै लेख्न पायौँ किनकि दुइटैको भ्यालु सेम छ भनेपछि 5 कमन लिएपछि 5 आई हुन्छ, प्रुभड। भनेपछि हामीले यस्तो क्वेसन यसरी सल्भ गर्दो रहेछौँ। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी नेक्स्ट भिडियोमा यस्तै नेक्स्ट इक्जाम्पल लिएर आउँछौँ। See in the next video.